पहिले के साथी हो, छोराले भोक लाग्यो आमा, कता हिँड्नुभयो आमा, होइन आमा मलाई एकदम भोक लागेको छ, होइन म कलेज गएँ आमा भन्ने के पहिले जस्तो अब 25-26 वर्षसम्म बिहा नगरेको हुन्छ नि, काहीँ जाँदा नि म गएँ है मम्मी भन्ने, गएँ आमा भन्ने, होइन। अनि जे गर्दा पनि गएँ, खाएँ, आएँ, बएँ भन्ने क्या जब, होइन। जब पहिलेको बुढाबुढीले भनेको त्यसै रहेन रहेछन्। हुन त हामी पनि बिहा गरेर आइयो आउन त, जब बिहा गरेपछि छोराहरू अर्कै हुँदो रहेछन् क्या। त्यो मम्मीले खाओस् बसोस् गरोस् ठुलोस् भन्ने चाहिँ उनीहरूको धारणामा हुँदो रहेन रहेछ क्या। आमाहरूले मात्रै चट्टान भएर सहनु पर्ने रहेछ क्या, छोराहरू त्यस्ता हुँदो रहेन रहेछ। बिहा गरेपछि उनीहरू अर्कै हुँदो रहेछन् क्या, अर्कै पाटो जाने अर्कै हुँदो रहेछन् भने जब उनीहरूले अनि फेरि कहिले फेरि आमाको माया कहिले फेरि सम्झिन्छन् भने नि, जब उनीहरूका बच्चा हुन्छन् नि तब चाहिँ एहे मेरो मम्मीले पनि यसै गरेर हुर्काएको रहेछ भन्ने कुरा चाहिँ त्यतिखेर सायद महसुस गर्छन् होला क्या। नभए चाहिँ आमा या खाओस् या बसोस् अरोस् त्यतिखेर त्यस्तो बेलामा चाहिँ मतलब गर्दैन रहेछन् क्या। जब उनीहरूका बच्चा हुन्छन्, जब उनीहरूको बच्चालाई हुर्काउँछन् नि, त्यतिखेर बल्ल आमाहरूलाई सम्झिन्छन् है छोराहरूले। छोराहरू निष्ठुरी चाहिँ निष्ठुरी नै हुँदो रहेछन्। आमा बाउले मात्रै, आमाहरूले चाहिँ ए मेरो छोरा यस्तो उस्तो भनेर गफ लाएर गर्ने क्या, तर गफ चाहिँ कसैले पनि नलाए हुन्छ है साथी हो। जिन्दगीमा जे हुन्छ एक्लै हुन्छ क्या, राम्रो भए श्रीमान हो, नभए कोही न कोही हो क्या। भनेदेखि जिन्दगीमा एक्लै आएको एक्लै जाने रहेछ, कोही पनि हुँदो रहेन रहेछन्। मैले महसुस गरिसकेको छु है सर। यो सबैले लाइक गर्नु है, फलो गर्नु ल।